नमस्कार। लोकसेवाको लागि अति नै महत्त्वपूर्ण रहने विभिन्न कन्टेन्टको लागि लोकसेवाको विभिन्न टपिकहरूमा जल्दो बल्दो रिसेन्ट करेन्ट अफेयर्ससँग सम्बन्धित बहसहरू, लेखहरू अति महत्त्वपूर्ण हुन्छ। त्यसका लागि चाहिँ मैले अबदेखि चाहिँ मैले सम्पादकीयहरू चाहिँ पढ्ने सोचेको छु, जुन कुरा तपाईँलाई एकदमै लाभदायक होला। मैले स्टार्ट गर्न सुरु गरेँ। यो चाहिँ 2080 साल भदौ 22 गते शुक्रबारको सम्पादकीय हो। मैले पढ्न सुरु गरेँ। यसको आज यो 22 गते शुक्रबारको चाहिँ सम्पादकीयको शीर्षक छ व्यापारको ऐतिहासिक ढोका भन्ने शीर्षकमा छ। भूपरिवेष्टित मुलुकका लागि पारवहन सुविधाको अधिकार रहने विश्व व्यवस्था रहे पनि नेपालको यो अधिकार बेला बेला कुण्ठित हुने गरेको छ। खास गरी तेस्रो मुलुक अर्थात् समुद्र पारबाट वस्तु आयात गर्न भौगोलिक सुगमता र निकटताका कारण नेपाल दक्षिणको छिमेकी भारतका बन्दरगाहमा आश्रित हुनु परेको छ। तर परापूर्वकालदेखिको सामाजिक, आर्थिक, सांस्कृतिक सम्बन्ध रहे पनि भारततर्फको पारवहन सुविधामा कहिलेकाहीँ अवरोध सिर्जना हुने गरेको छ। नेपालको आन्तरिक मामिला भारतीय रुचि अनुरूप नहुँदा उसको नाकाबन्दीको भुक्तमान भोग्न बाध्य विगतको अनुभव छ। पछिल्लो पटक नेपालको संविधान सभाबाट निर्मित संविधानमा आफ्नो स्वार्थ नमिल्दा नेपालले भोग्नु परेको भारतीय नाकाबन्दी निर्मम थियो। राजनैतिक सङ्क्रमण कालको जटिल अवस्था, भूकम्प र नाकाबन्दीको त्यो कहाली लाग्दो अवस्थामा नेपाल चीन व्यापार तथा पारवहन सम्झौता भयो। नेपाललाई भूपरिवेष्टित अझभन्दा भारत वेष्टितको सकसबाट मुक्त पारिदिएको त्यो ऐतिहासिक सम्झौताको कार्यान्वयन ढिले भए पनि सुरु भएको छ। भियतनामबाट नेपालका लागि ल्याइएको बेसार बोकेको कन्टेनर बुधबार तातोपानी नाकाबाट भित्रिएसँगै त्यो सम्झौता कार्यान्वयनमा आएको हो। अब नेपालले चीनका बन्दरगाहबाट तेस्रो मुलुकसँगको व्यापारिक कारोबार गर्न सक्ने त भयो, तर नेपाल चीन व्यापार विस्तारका लागि सहज र द्रुत यातायात सञ्जाल निर्माणमा प्राथमिकता आवश्यक छ। भूकम्प र त्यस लगत्तैको भारतीय नाकाबन्दीपछि सरकारले अन्तर्राष्ट्रिय व्यापार पारवहनको विकल्प अपरिहार्य महसुस गरी चीनसँग पहिलो पटक पारवहन सम्झौता गरेको थियो। विक्रमसम्वत 2072 चैत्र 8 गते भएको सम्झौताको कार्यविधि 2075 मा मात्र टुङ्ग्याइएको थियो। कार्यविधि टुङ्गो लागेको करिब 5 वर्षपछि मात्र यो कार्यान्वयनमा आएको हो। त्यो सम्झौता बमोजिम नेपालले चीनका ल्हासा, लान्झाउ, सिगान्से गरी 3वटा सुक्खा बन्दरगाह र तियान्जेन, लियानयुङझ्याङ, झाइझिङ र सेन्जेन गरी 4वटा सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउनेछ। यद्यपि नेपालले चीन बाहेक तेस्रो मुलुकसँग व्यापारिक कारोबार गर्न सबैभन्दा नजिकका सङ्घाई र तियान्जेन बन्दरगाह प्रयोगमा ल्याउने हो भने पनि ती अहिले प्रयोग भइरहेका भारतीय बन्दरगाहभन्दा तेब्बर चौबर टाढाका हुन्। तथापि पहिलो अनुभवले नै भियतनामबाट वस्तु ल्याउँदा भारततर्फबाट भन्दा छिटो, कम खर्चिलो र सहज भएको देखिएको छ। आयातकर्ताका अनुसार भियतनामदेखि तियान्जेन बन्दरगाह हुँदै काठमाडौँसम्म आउँदा 11 मिनेटमै आयात सम्भव भयो, जुन भारत हुँदै आएको भए 45 दिनसम्म लाग्थ्यो। चीनबाट सामान आयात गर्दा धेरै ठुलो खर्च नलाग्ने, बन्दरगाह शुल्क पनि कम रहेको, कन्टेनर सफा गर्ने शुल्क पनि एकदमै कम, सिल प्याक सामानै ल्याउनु पर्ने बाध्यता नरहेको र ट्रकमा ल्याएर राखेपछि कन्टेनर फिर्ता पठाउने शुल्क तिर्नु नपर्ने अनुभवले नेपाललाई चीनले विश्वास गरेको पुष्टि हुन्छ। खाँचो पर्दाको सहयोगी छिमेकीको यो विश्वास अब द्विपक्षीय व्यापारिक कारोबारका नाका पुनः सञ्चालन अनि सहज यातायात सञ्जाल निर्माण कार्यमार्फत विस्तार नेपालीको अपेक्षा छ। अहिले नेपाल चीन बीच एकातिर सडक सञ्जालको अवस्था राम्रो छैन, अर्कातिर दूरी पनि लामो छ। तातोपानी, केरुङ, कोरला तथा किमाथाङका लगायत नाकातर्फका सडक व्यापारिक प्रयोजन योग्य बनाइनु आवश्यक छ। सबैभन्दा महत्त्वपूर्ण त चीन नेपाल रेलमार्ग निर्माण अपरिहार्य छ। आफ्नो व्यापारिक कारोबार बढाउन विश्वभर सम्भाव्य मुलुकमा यातायात सञ्जाल फैलाइरहेको चीनले तिब्बतको केरुङमा ल्याउने रेल काठमाडौँसम्मै ल्याउने परिकल्पना साकार पार्न प्रयास आवश्यक छ। नेपाल चीनबीच रेल सेवा जोडिए पारवहन क्षमताको उल्लेख्य लाभ लिन सकिनेछ। नेपालले यो सम्झौताबाट फाइदा लिन रेल सञ्जालका अतिरिक्त व्यापारिक कारोबारका लागि आवश्यक अन्य सेवा पनि सहज बनाउनु पर्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण तय भएको छ। त्यस क्रममा भूकम्प र कोरोना महामारीका कारण बन्द गरिएका व्यापारिक नाकाको पुनः सञ्चालन, सडक र सुधार र मर्मत एवं रेलमार्ग निर्माण सम्बन्धी सहयोगका विषयमा प्रभावकारी छलफलको परिपक्व तयारी अपेक्षित छ। पारवहन सम्झौताको कार्यान्वयन सुरु गरेको विशेष कन्टेनरमा नेपालमै पर्याप्त उत्पादन हुन सक्ने बेसार राखेर ल्याउनु पर्दा नेपालको उत्पादन अवस्थालाई लज्जास्पद ठान्नु परेको छ। तर यसले कमसेकम कृषि वस्तु उत्पादन बढाएर निर्यातको ढोका पनि खोलेको छ। नेपालसँग निर्यात योग्य वस्तु भए चीन हुँदै मध्य एसियाली मुलुकसँग व्यापारिक कारोबार गर्न सहज हुने भएको छ। नेपाल भूजडित अवस्थामा पुगेको यो अवस्थाको लाभ लिने जाँगर र आँट आवश्यक छ। धन्यवाद।